बाटो पिच गर्नु लाग्यो जस्तो देखिन्छ त यार, धुलो बुङबुङ उडेछ यार। हो त्यसरी गर्ने जाउ रहेछ,
भलाल हुने नहुने थाहा छैन फेरि।
थाहा छैन।
अब मेसिन नल्याए मान्छेले भने नि गर्ने नि, होइन?
ल्याउँछ ल्याउँछ मेसिन अघि नै ल्याइसक्यो भन्ने रहेछ उनीहरूले।
ल्याउँछ भने
आएकै छैन।
अहिले हो त त्यो डम्बरै झरे। म त सुतिरहेको थिएँ,
म पानी लिएर आउँदाखेरि एउटा साबुन लिएर झरेको थियो उसले डम्बरे।
को डमरे? ए
म त सुतिरहेको थिएँ। आउनु है भनेको थिएँ।
साबेलको रोड भान्दी भयो यार। यसलाई चाहिँ यस्तो स्लोप गरेर यता फालिदिएपछि मिक्सचर त यही लाइनमा बस्छ होला, बाँकी चाहिँ खट हाल्नुपर्छ।
कोही साबेल कता
सो ऊ तल छ नि साबेल त,
लाउने कि नलाउने हो त्यो फेरि है।
ऊ त्यहाँ तल छ साबेल, त्यहाँबाट लिएर आउनु। किन को
कति पर्दछ क्यामेरा चाहिँ
यो त महँगो छ नि उसको
बाहिरको? यहीँ नेपालको यो
यही नेपालको मान्छे चाहिँ कति जानुभयो त नि?
अझ माटो भरेकै धेरै
बजारमै छु भनिरहेको थियो।
अब यति हो,
मान्छे धेरै हुन्छ फेरि।
मान्छे धेरै भए हालिदिने नि, अब पुगिहाल्छ नि भटाभटी।
अब फर्काउने
केटी मान्छे लिएर आएको के गर्नेहरू त केटी मान्छे?
के गर्ने आइमाईले?
के कसरी हुन्छ त्यहाँ?
अब उता लान मिल्दैन, यहाँ राख्ने हो।
फलेको हाल्ने फलेको छ।
फलेको छँदैछ नि त्यहाँ भोसक्कै
बोलाइदिउँ
पर्नु।
काशीरामलाई भने।
मान्छे चाहिँदा हाल्ने हो, धेरै मान्छे हालेर के काम त?
पैसा छैन कि
पैसा नभए नि म चितवनबाट हात्ती धपार लिएर हाल्छु नि, त्यो हात्ती चाहिएको त हो सबैलाई होइन ठेया साहब?
यस्तो होइन? ट्याटल दुःख थियो, ट्याटर नपाने, ट्याटर बिग्रिएको थियो।
ओ काशी साहब,
अँ
अनि तपाईँलाई भोलि ल्याइदियो भने कारण थियो
मैले त हिजो बेलुकै लिएर आउनु भनेको थिएँ, अझ अब यहाँ
10,000 लिइहाल्छ नि, लिँदा तेलको
10,000 लिन्छ?
10,000 त लिँदैन होला।
हो भने अप्ठ्यारो झन्
लिन्छ लिन्छ, त्यति लिन्छ।
रेडै हो।
रिसाएर छ त अक्कर ठाउँ भनिरहेको छ।
यहाँ अब के गरी ल्याउँछ?
यता
यो यतातिर बनाइरह्यो सबै मिस्टरले हाल्यो हो, ट्र्याक्टर आइरहेको त।
के अनि त हाम्रो काशीलाई बोलाइदिउँ?
त्यो कल्पनाहरू आएको थियो कताको कता
बोला भनिरहेछ फोनमा।
उसको पुग्नेको बुढी आएको
बोलाइदिउँ?
कता गयो
झ्याप हानिदिएपछि त काम पुगिहाल्छ।
काम भइगयो। चिनेको मान्छेले के भरोसा
ए पुरा झ्यापमा छ अहिले बिहानै।
बिहानै
हो अँ
खानुपर्छ।
को म झ्याप बाँकी होइन
झ्याप जस्तो देखिन्छ त नि।
होइन, मान्छे झ्याप जस्तै देखिने हो।
होइन अहिले त खा छैन,
बिहान
अहिले एकछिनपछि खान्छ।
मुख सुकेन हुन्छ।
यहाँ बस्छ के माटो? तल्लो माटो बस्छ भने अहिले।
बाटो पिच गर्नु लाग्यो जस्तो देखिन्छ त यार, धुलो बुङबुङ उडेछ यार।
मिक्सर, हाम्रो मिक्सर आयो ल,
मिक्सचर आयो ल।
हामी स्वागतम गर्दैछौँ गाइज।
अब यहाँबाट यस्तो फर्काएर सट्ट ल्याउनु पऱ्यो। ल बल गरौँ न।
उचाल्ने त होइन नि, अलिअलि यताबाट।
धेरै घुसारेर त त्यो बलै पर्दैन नि।
कहाँ
थोरै हाल्नु, थोरै हो, त्यति हालेपछि अनि मात्रै हुन्छ। ल ल बलर, मेरो काठ भाँच्यो नि यार।
यो उ गर न, यो उहाँ टायरमा खाइरहेको छ, के लगाएको? अलि यता चाहिँ लगाउनु न।
खड्काजी,
खड्काजीले गर्नु गर्यो, धेरै हाल्यो बाँस।
खड्काजी, चोक चाहिँ यता बनाउनु न, यता हेर्नु त, त्यो यस्तो बनाउनु न, यस्तरी हाल्नु।
खड्काजीले बाङ्गो
छड्के हाल्नु नि, छड्के।
फेद अझ उता बनाउनु न अझ।
अब एकैछिनमा हुनेले कता जगले
जगले होइन,
धन्दै भाँचेको यार।
जग ल्याएर ठ्याक्कै ठेल्नु पर्छ नि।
अलिकति अब यो यति झस्काइदियो हुनेमा कता जग
उति चिलाउने दलिन लगाऊँ न यार, भाँचिहाल्छ नि त्यो। उति चिलाउने दलिन दिउँ न, तिनीहरूले गर्छ। त अलिक बलियो हुन्छ नि त यो।
अलि क्यामेरा खिच्यो।
अब कामै त्यही त हो नि।
बाजेलाई भाइरल बनाइदिने हो यार।
ए उहाँलाई त भाइरल बनाइदिने हो नि अब। ल ल ल ल ल, भाँचिँदैन चिलाउनेको हो यार। हो हो नि, बल गरौँ बल गरौँ।
टारमा ठेलेको छ।
त्यो टायरमा चाहिँ ठेलेपछि कहाँबाट आउँछ त नि? ऊ तपाईँको उतापट्टिको टायर भएन क्या, त्यो ऊ बाँसले त्यहाँ उता छोइरह नि त यार।
अघिदेखि भने त्यस्तो होइन क्या,
हो त्यसरी गर्ने। अनि टायरमै छोइदिएपछि कहाँबाट आउँछ त नि? हालौँ हालौँ, त्यो चिलाउने दलले अरू पनि हालौँ।
दुईजनाले सार्दिने।
खड्काजी।
कस्तुरीले गल्यो के?
गल्यो।
भ्यायो भ्यायो।
सकियो भने त
कस्तुरीले गल्यो।
गल्यो गल्यो।
अब ठेदारले अब दुध खाने पर्ने, दुध पनि पाइएन, चिया त के खाइ भयो र। ल हेलो गाइस, आज चाहिँ अब ढलान छ।
ढलान
आज यहाँ घरपेटी पाइला छोरोले भान्से गएर हजुर। ओहो रेडी भइसक्यो।
नुन हालेको छैन?
नुन हाले होइन?
उहाँले होइन।
ए यहाँ पो हाले, नुन हाले भने पो हेरेर यार म त। अब चिउरा त धेरै भयो नि त है, थोरै भयो भने थियो नर्मल।
एकछिन झर्न दिनु पर्यो। मासु त ठाडो भयो यार।
हो नि।
सबैले सेयर गरिदिनु पर्यो।
अचार चाख्नु दिनु पर्यो नि।
ल हजुर, सो अब
यहाँ अचार मोलमाल हुँदैछ हाम्रो।
हो नि, ढलानको अचार। उता चाहिँ खसीको मासु पाउनु भयो होला।
छेलिहाल्यो त्यही पनि खसीको मासुको भिडियो आउने नआउने।
आउँछ।
नुन तल लगायो हो।
कहाँ पम्प आइसक्यो?
कस्तो साइको रहेछ नि, आफ्नै लिएर जान्छ।
म चाहिँ अब अलिकति ग्यास्ट्रिक बढेर हल्का कुखुरा मासु र यसो चिउरा दाब्न खोजिरहेको छु होइन।
ताप्नुपर्छ।
अलिकति नुन चाहिँ भर्खर हाल्न है, नुन हालेको अलि पाक्न चाहिँ टाइम दिनु पऱ्यो।
ए पाक्दैछ नुन पौलिनको लागि।
यसो यसो एउटा दुइटा कुरो भनिदिउँ नि यहाँ ल त।
हेलो, अब हामी मासु पकाउँदैछौँ। मासु मिठो छैन जस्तो लाग्छ, अब पानी पानी आएको छ है, त्यस्तै छ, ठिक छ अहिलेसम्मलाई। कुखुरा चाहिँ कलिलो परेछ, त्यही भएर फलात फुलुतै छ है कुखुरा चाहिँ।
थोरै नर्मल खाइदिउँ न, धेरै त होइन, थोरै
आमा हो ठेदार भएर हतार पत्ता चाख्न आए। आमा हो म त कहाँ जानु
यो त अनि कसरी खान्छ नि, यस्तो पानी त
यसरी पानी म त नर्मल अलिक झोल पनि हालिदिनु, चिउरा खान सक्दैन नि त फेरि
चौडा मात्रै हालिदिन्छु ल, यस्तो त
गाह्रो। मैले खाने नै नर्मल हो कि दिदी। ल
पिरो अझ खुर्सानी हाल्न बिर्सेछ।
खुर्सानी त नहाल्नु भयो, खुर्सानी त पिरो हुन्छ। चिउरा चाहिँ निकाल्नुपर्छ होला, धेरै हुन्छ यार।
खानु खानु
ऊ त्यो मसला, त्यो के मसला रे यो?
कजली मसला
गोली मसला
खाउँ स्वस्थ छ।
यो नि प्लास्टिक यसै गरी तामो भित्रिएको थियो अरे है। त्यहाँ बहुमूल्य चिजहरू पनि भएका होइन। आखिरीमा त्यो अब सङ्कटकालभन्दा पहिला नि त्यहाँ जो पुजारी बस्छ नि होइन, मासिने तामो चाहिँ विष्णु हो भन्ने एउटा चाहिँ के अरे प्रमाण दिए, टेक्न हुन्न भन्छ नि। अनि त्यो अब तामोबाट जाने सधैँ शिवजीको पूजा गर्ने हुँदा हुँदै उनीहरू सबै सन्तानै मासियो अरे क्या। कति पुस्ता त्यसरी मासिएपछि अनि के जब सङ्कटकाल आयो नि, सङ्कटकाल आएपछि चाहिँ अब त्यही माओवादीले तहसनहस बनायो। त्यहाँ भएका सबै चाहिँ के अरे हुने जति चाहिँ सबै उठाए होइन, रित्तो भयो। अब हामीले सुनेसम्मको कुरा क्या। र अब अहिले चाहिँ त्यहाँ पूजाआजा पनि छैन, केही पनि छैन अहिले है, छैन।
त्यही त नि, भित्र केही हेर्न खोज्यो भने केही पनि देखिँदै देखिँदैन।
सबै चाहिँ के अरे सबै चाहिँ गरेर चाहिँ सकेका हुन्।
भइहाल्यो नि त्यति जस्तो।
अब यी इत्यादि कुराहरू चाहिँ के भने किंवदन्ती कुरा। अहिले जस्तै वैज्ञानिक फलानु ढिस्कानुहरू कुरा गरेको छ नि, तपाईँको हिजोको जुन वेदका पुस्तक रगतले लेखेका यी इत्यादि कुराहरू जुन सुनिन्छ नि, त्यसकै चाहिँ के अरे निकालेर
भोटे आउँदो रहेछ नि त पछाडि।
त्यसकै चाहिँ ऊ निकालेर तपाईँको अहिले चाहिँ वैज्ञानिकहरूले त्यसको अनुसन्धान गरेर अनिखेरि चाहिँ अब निकालेको छ भनेपछि त्यो महत्त्वपूर्ण चिज चाहिँ पहिलाको रहेछ क्या।
चार्ज पनि टन्ने हो नि त फेरि यसमा, चार्ज पनि टन्ने हो नि त नि।
त्यसै भएर चाहिँ दुनियाँ दिवाना चाहिँ पहिलाको सामानहरू महत्त्वपूर्ण भएको कारण त्यो रहेछ क्या।
खोइ फोन गरे गिटीलाई, अहिलेसम्म ल्याइदिँदैन, आउँदैछ भन्थ्यो।
यतिखेर बिम हानेको 6 बजे, 4 बज्छ।
ढिलो अब घन्टा काम गर्न थालेपछि कहिले लाग्ने।
क्याम्पमा लाग्दैन।
है हाम्रो केटाहरूले गर्दैछ ढलान। मोटे भाइले भ्लग खतरा बनाइदिएर रहेछ।
को तपाईँले हेरे?
लाइक सब हामी
हेलो गाइज, आज चाहिँ हामी ढलान गर्दैछौँ। आज ढलान हुँदैछ। अब 2-3 बजीतिर भ्याउँछ होला,
त्यत्रो टाइम लाग्छ,
लाग्छ नि। अब यो भर्नु पऱ्यो, यताउता गर्नु पऱ्यो।
त्यसलाई भन्नु पर्यो।
अहिलेसम्म कति 11:35 भयो, खाजा पनि भात पनि खाएन।
हाम्रो किङ यहाँ छ भन्नु न, हाम्रो किङ, हाम्रो राजा यहाँ छ भन्नु। हाम्रो राजा मोती भाइ राजा साउजी।
मोइती भाइ यता माइला साउजी। ल गाइज, अब लाइक र सब्सक्राइब सेयर के के गरिदिनु पर्ने हो, पराक कुरो गर्दै हुन्छ।
कमेन्ट हानिदिनु।
ती खड्काजी पुरा दिइरहेछ, भेलुबाजी होइन खड्काजी हो, खड्काजी।
थोरै पेट्रोल हाल्यो भने त दामी हुन्थ्यो।
पेट्रोल खान्छ खाँदैन, पेट्रोल खान्छ खाँदैन, त्यो के काम लाग्यो त?
पेट्रोल खाँदैन कहाँ खान्छ, ढलान आउँदा नि ढलान आउँदा नि पेट्रोल हालेको दामी छ नि।
पेट्रोलै नखाने रहेछ त नि, कहाँको लाग्यो नि? हजुर ठेकदार साहबले चाहिँ खान्छ आज।
ठेकेदार साहब सकेछ हौ।
एकदा टके आज भेटे होइन,
अघि भेटे छैन,
अब
भ्याउँथ्यो त बिहान त,
अब एकछिन भेट्छ।
एकछिनपछि चाहिँ खान्छ अहिले भाषा खाने।
बिहान त अनि भ्याउँथ्यो त अनि
अनुहार नै
मान्छे त त्यस्तै हो, त्यो सबै भने त्यस्तै हो। यिनीहरूले चाहिँ बिम भ्याएर भाषानी विचार गरिबस्छ।
एकजनालाई
तपाईँलाई देखाउनु पऱ्यो। आमामा खड्काजी, यहाँसम्म चाहिँ बिम भरेर हामी बल्ल बल्ल यहाँसम्म आयो। अब यति उता छ बाँकी बिम भर्नु पनि। आमामा यार, ल ल ल ल
भोलि भोलि भयो क्या, गाह्रो हुन्छ छोरी छोरी
खड्काजी अप्सराले
आचार्य छैन के
त्यो खड्काजीले डायलग चाहिँ खतरा बोल्ने हो। ल ल ल बल गरेका छन्। खड्काजीले एक टिप मात्रै हो, यी दुई हान्छ उसले। एक बानमा चार ठेला होइन
बलको भने भर्न दिन गाह्रो हुन्छ।
खड्काजी। अब चाहिँ हाफ टाइम भयो। अब हाम्रो चाहिँ काम सकेपछि हामी खाना खानलाई जाँदैछौँ। अब ढलुङ टोलीहरू सबै गइसक्यो, अब हामी पनि यसो खाना खान जाँदैछौँ। आजलाई ढलङ गर्नलाई यस्तो हालतले ढलङ गरेछ, सिँढी बनाएको छ,
घर छ, घर छ, घर छ देखाउनु, घर छ देखाउनु पर्यो।
घर छ त म यत्रा घर छ होइन,
आज मक्का घर छ, भोलिबाट
के हुन्छ र मलाई भोलिबाट के भयो मलाई?
सन्चो बिसन्चो के कसो होइन।
मलाई केही हुँदैन, आत्तिनै पर्दैन।
ल साउनी बजैजीले चाहिँ भाँडा माझ्दै हुनुहुन्छ है।
आउनु बसेको
लाइक र सब्सक्राइब चाहिँ यसो गरिदिनु भन्नु न, सेयर पनि गरिदिनु भन्नु होइन। त्यही त,